आउनुहोस्, हामी प्रार्थना गरेर क्लास सुरु गर्नेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यस क्लासको निम्ति। परमेश्वर, हामी प्रार्थना गर्छौँ प्रभु, यस क्लास प्रभु तपाईँले हामीले आफ्नो आत्माले भरिदिनुहोस् प्रभु, र सुरुदेखि अन्त्यसम्म परमेश्वर तपाईँले हामीलाई डोर्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ जुन कुराहरू हामी सिक्दैछौँ, अहिले सिकिसकेका छौँ र यी कुराहरूलाई आफ्नो अन्तस्करणमा राखिराख्न तपाईँले हामीलाई सिकाउनुहोस् परमेश्वर। यी कुराहरू हाम्रो हृदयमा बलियोस् भनिकन हामी प्रार्थना गर्छौँ। आउने दिनको जुन झलक तपाईँले हामीलाई देखाउनु भएको छ यो पुस्तकमा, हामी प्रार्थना गर्छौँ कि यसले हामीले आशिषित गरून् प्रभु। आउने दिनहरूको निम्ति हाम्रो हृदयलाई तयार पारुन्। हामी हाम्रो हृदय जुन छ सांसारिक या क्षणिक चिज कुराहरूबाट नडगमगाइकन तपाईँको स्थायी कुराहरूमा लागियोस् भनिकन हामी धन्यवाद दिन चाहन्छु यो समयको लागि। जो जति हामी यहाँ भेला भएका छौँ र जो जति आउँदैछौँ सबैमा तपाईँ अनुग्रह र आशिष गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ हरेक कुराको निम्ति, येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। ओके, सो हामी प्रकाशको 17 अध्यायमा छौँ। 17 अनि 18 जुन छ यो चाहिँ बेबिलोनको बारेमा भन्छ। 17 अनि 18 चाहिँ बेबिलोनको बारेमा भनेको हामी पाउन सक्छौँ। 17 अध्यायमा चाहिँ धार्मिक बेबिलोनको कुरा गरेको छ हैन, धार्मिक। अनि 17 अध्यायमा 18 पदमा चाहिँ एउटा कमर्सियल साइड, व्यावसायिक तौरमा चाहिँ बेबिलोनका कार्यहरूलाई दर्शाएको छ। ओके, अब सो हामी यहाँ हेर्न सक्छौँ ती 7 कचौरा लिने 7 स्वर्गदूतहरूमध्ये पहिलो पद, एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मदले मातेका छन्। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा सिंह भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटा स्त्रीलाई मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लगाएकी थिए अनि त्यो सुन, रत्न र मोतीहरूले श्रृङ्गारिएकी थिए र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएकी एउटा सुनको प्याला हातमा लिएकी थिए। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। ओके, सो यहाँ बेबिलोनको बारेमा चित्रण गरिरहेको छ। बेबिलोनलाई एउटा वेश्याको रूपमा अनि देखाइएको छ। चारचोटि त्यो शब्द युज हुन्छ यो अध्यायमा। अनि सो हामी उसले अनि अर्को चाहिँ एउटा महावेश्या पनि भनिएको छ होइन। सो बेबिलोन यो एउटा चित्र हो के कि अन्त्यको दिनमा बेबिलोन फेरि चाहिँ भनौँ न चित्रमा आउँछ या सिनमा आउँछ। हामी जब बाइबल पढ्छौँ भने बेबिलोनको बारेमा के हेर्छौँ? निम्रोद बेबिलोनको एक समयमा शासक थियो अनि निम्रोद शासक हुँदाखेरि बेबिलोनमा उनीहरूले बाबेलको धरारा बनाएको थियो। अनि त्यो ठाउँ चाहिँ के थियो त? त्यो ठाउँ चाहिँ धार्मिक स्थल थियो खास त्यो धरारा होइन। त्यो उच्च शिखरमा हामी चढ्नेछौँ, त्यो खास गरी एउटा धार्मिक स्थल थियो, एउटा स्तम्भ जस्तै होइन, जहाँ चाहिँ आराधना हुन्थ्यो, मूर्ति पूजाहरू हुन्थ्यो, के त्यो क्षेत्र थियो। सो अन्तको दिनमा यो चाहिँ यो जुन घटना हुँदैछ लाइक 17 अध्याय, यो चाहिँ ऱ्याप्चर पछि तुरुन्तै सुरु हुने कुरा हो। ओके, ऱ्याप्चर पछि तुरुन्तै सुरु हुने कुरा हो। बेबिलोन चाहिँ पिक्चरमा आउँछ। अब त्यो बेबिलोनको अर्थ के हो? यहाँ त्यो चाहिँ त्यही धार्मिक कुराहरू, ओके, धार्मिक कुराहरू अझै चर्केर चाहिँ हामी पिक्चरमा आएको हामी देख्न सक्छौँ। साँचो विश्वासीहरू ऱ्याप्चर भइसक्यो होइन। अनि त्यसपछि तर यसको अर्थ यो होइन कि धर्मको अन्त भएको छ। र आज पनि हामी हेर्छौँ धर्म या धार्मिक संस्कृतिलाई चाहिँ शैतानले कसरी युज गर्छ, होइन। उसले एउटा काउन्टरफिट भनेर उसले राखेको छ, होइन। काउन्टरफिट मिन्स हामी हेर्न सक्छौँ कि आज हरेक कुराको काउन्टरफिट छ है। मिन्स धर्महरू धेरै छ, त्यही धर्महरूले हरेक कुराहरू भन्छ कि हामी यो बाटोद्वारा चाहिँ परमेश्वर कहाँ पुग्न सक्छौँ, यो कुराहरू गरेर चाहिँ परमेश्वर कहाँ पुग्न सक्छौँ। इभन इन क्रिस्चियनिटी हामी हेर्न सक्छौँ, विभिन्न कल्ट्सहरू हामी हेर्न सक्छौँ, होइन, ताकि मानिसहरू भ्रमित होस्, होइन। र जब ऱ्याप्चर हुन्छ, ओके, चर्च छैन, मण्डली हामी विश्वासीहरू उठाइलगियो, तर धर्म चाहिँ त्यहाँ हुन्छ, के संस्कृति त्यहाँ हुन्छ र उनीहरूको ठुलो रोल हुन्छ त्यो समयमा। अब यहाँ के देखाउँदैछ कि तेस्रो पदमा कि त्यो जुन बेबिलोन, के हामी हेर्न तेस्रो पद, अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे, त्यहाँ 7वटा शिर र 10वटा सिंह भएको एउटा ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण, ओके, ईश्वर निन्दाका नाउँहरूले मिन्स त्यो चाहिँ एन्टिक्राइस्ट, होइन। अनि चकिलो रातो रङ नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटा स्त्रीलाई मैले देखेँ। ओके, एन्टिक्राइस्ट अहिले पावरमा आएको छैन, ओके, तर त्योभन्दा अगाडि चाहिँ यो जुन रिलिजियस सिस्टम छ, बेबिलोन छ, होइन, ऊ चाहिँ अलरेडी चाहिँ पावरमा हुन्छ, होइन, उसले चाहिँ कार्य गर्न थालिहाल्छ। अनि सो उसको कार्य चाहिँ के हुन्छ? फर्स्ट उसले, ओके, हामी ऱ्याप्चर भइसक्यो तर चर्चेस अहिले पनि हुन्छ, के कसरी? के हामीलाई थाहा छ कि धेरै चर्चेसहरू छन् जहाँ चाहिँ मानिसहरू सेभड छैनन्, उद्धार पाएका छैनन्। ओके, अनि कतिजनाले भन्छन् कि म विश्वासी हुँ, तर धेरैजना चाहिँ सेभ हुँदैनन्। ओके, जब उठाइ लगिन्छ, ऱ्याप्चर हुन्छ, धेरैजना यस्तो हुनेछन् जो चाहिँ सेभ, उनीहरूले भन्छन् कि हामी क्रिस्चियन हौँ, तर उनीहरूले उद्धार पाएका छैनन्। ओके, अनि त्यो कुरा चाहिँ हामी रोमन क्याथोलिक्स जुन छन्, होइन, त्यो चाहिँ आउने समयमा एउटा पिक्चरमा आउने, मिन्स त्यो समयमा चाहिँ त्यो देखिन्छ। किनकि जब हामी पढ्दै गयो भने हामी हेर्न सक्छौँ कि यो सबै रोम चाहिँ त्यतिखेर चाहिँ फेरि पुनर्स्थापित हुनेछ। के रोम चाहिँ 9 र 11 पद, 9 देखि 11 पदमा हामी त्यहाँ 7वटा माउन्टेन्स, 7 माउन्टेन्स भनेर त्यहाँ भनेको छ, 7वटा पहाडहरू, होइन। अनि त्यो चाहिँ रोमको पिक्चर हो, त्यसले रोमलाई दर्शाउँछ, किनकि रोमलाई चाहिँ सिटी अफ 7 हिल्स भनिन्छ, होइन, 7वटा पहाडहरूमाथि बसालिएको एउटा सहर हो। त्यसैले यहाँ एउटा चित्रण जुन दिएको छ त्यो चाहिँ रोमबाट सुरुवात हुन्छ, होइन। रोम चाहिँ त्यो समय सेन्टर हुनेछ। ओके, यो बेबिलोन भनेको एउटा वास्तविक ठाउँ या जुन चाहिँ इरान थियो, होइन, सरी इरान होइन, इराक त्यो होइन, तर यो एउटा वास्तविक ठाउँ होइन, तर यो एउटा सिस्टम जुन छ, रिलिजियस सिस्टम, त्यसले चाहिँ अन्त मिन्स त्यो जब ट्रिबुलेसन पिरियडमा यिनीहरूको ठुलो भूमिका हुनेछ। ओके, अनि सो जुन एन्टिक्राइस्ट चाहिँ रिलिजियस यो जुन झुटा जुन धर्म हुन्छ त्यसको सहायता लिएर चाहिँ ऊ माथि उक्लनेछ। ओके, त्यही विषयमा चाहिँ हामी 17 अध्यायमा चाहिँ हामी हेर्छौँ। ओके, अब 8 देखि 15 पद हामी पढौँ, 6 देखि हामी हेरौँ। ओके, त्योभन्दा अगाडि यहाँ 2 पदले के भन्छ कि त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरूले त्यसका व्यभिचारको मद्दले मातेका छन्, होइन। अनि यसको अर्थ चाहिँ के हो कि पृथ्वीमा भएका मानिसहरू, के शासकहरूले पनि यो धार्मिक प्रणालीलाई चाहिँ सहायता गर्नेछ। धार्मिक प्रणाली जुन हुनेछ उनी त्यो समयमा एकदमै पावरफुल हुन्छ र त्यो धार्मिक प्रणालीले चाहिँ यो पृथ्वीका बासिन्दाहरू, पृथ्वीका जुन शासकहरू मिन्स एकसाथ जुड्नेछन्, होइन? अनि त्यो तरिकाले उनीहरू कार्य गर्नेछन्। त्यसैले त्यसलाई चाहिँ 5 पदमा हामी हेऱ्यौँ भने त्यो सबै घिनलाग्दा कुराको आमा भनेर भनिएको छ। त्यहाँबाट सबै कुराहरू सृष्टि हुन्छ, होइन? अनि त्यसपछि हामी ओके, त्यो कुराहरू चाहिँ बेबिलोनको बारेमा हुनेछ। त्यसपछि 8 देखि 15 पद हामी हेरौँ। तिमीले देखेको त्यो पशु एक समय थियो तर अब छैन, र सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। ओके, सो 8 पदले के भन्छ कि त्यो पशु माथि उक्लन लागेको छ। मिन्स जब यो स्त्री या जुन बेबिलोन जब पावरमा हुन्छ त्यतिखेर एन्टिक्राइस्ट चाहिँ ऊ पावरमा आइरहेको हुन्छ। त्यो त्यतिखेर लाइक त्यति मिन्स त्यो समयमा चाहिँ यो झुटा धार्मिक प्रणालीले चाहिँ लाइक एक तरिकाले यो ऊ चाहिँ पावरमा हुन्छ, सामर्थ्यमा हुन्छ। ओके, अनि तर एन्टिक्राइस्ट चाहिँ बिस्तारै उक्लिँदै जान्छ, होइन? अतल कुण्डबाट आएको जुन व्यक्ति हो त्यो चाहिँ एन्टिक्राइस्ट हो। अनि पृथ्वीका बासिन्दाहरू जसका नाउँ संसारका उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन् तिनीहरूले त्यस पशुलाई देखेर अचम्म मान्नेछन्, किनकि त्यो एक समय थियो तर अब छैन र पछि आउनेछ। बुद्धिमत्ता यसैमा छ, ती 7 शिर 7 पर्वतहरू हुन्। ओके, 7 शिर 7 पर्वतहरू हुन्। अनि 7 शिर र 7 पर्वत एउटै हो। अनि त्यो 7 पर्वत भनेको चाहिँ रोम हो, जुन अघि हामीले भन्यौँ city of 7 hills Rome. Okay, अनि रोम चाहिँ त्यो एन्टिक्राइस्टको चाहिँ एउटा सेन्टर हुनेछ, होइन? अनि अब उसले कसरी त्यहाँबाट राज्य गर्छ त्यसको बारेमा धेरै लाइक धेरै कुराहरू छ, कसैले धेरै कुराहरू त्यहाँ भनिएको छ, तर हामी कुनै एउटा कुरालाई चाहिँ पिन पोइन्ट भनेर चाहिँ उसले यसरी गर्ने हो भनेर हामी भन्न सक्दैनौँ, होइन? त्यो एउटा जस्ट अवलोकन मात्रै छ, होइन? त्यसैले हामी ती कुराहरूमा जाँदैनौँ, होइन? अनि ती 7 राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। ओके, 7 राजाहरू, ओके, अन्तिम राजा चाहिँ एन्टिक्राइस्ट हुने हो, ऊ चाहिँ आउँदैछ। ओके, 5वटाको पतन भइसकेको छ, एउटा छँदैछ, होइन? कसैले भन्छ कि यो चाहिँ जब त्यतिखेरको एम्पेरर थियो, होइन, जब रोमको शासकहरू, अनि रोमको शासकहरूको बारेमा भनिएको छ जब योहन्नाले यो पुस्तक लेखिरहेको थियो। अनि 5वटा राजा गइसकेको छ, एउटा त्यतिखेर राज्य गरिरहेको छ, अनि एउटा चाहिँ आउनेछ, होइन? प्रायले चाहिँ यो भ्यूलाई हेर्दछ ती 7वटा राजाहरू के। अनि अरू विभिन्न कुराहरू छ, होइन? अनि जुन चाहिँ कतिजनाले भन्छ कि यो त आउने समयमा हुने हो, अनि सो त्यसको बारेमा विभिन्न विवरणहरू छन्, होइन? तर प्रायले चाहिँ के भन्छन् कि योहन्नाले लाइक त्यो समयमा छैटौँ राजा थियो, छैटौँ राजा मिन्स छैटौँ एम्पेरर थियो, शासक थियो रोममा, सातौँ चाहिँ आउन लागेको छ, होइन? जो चाहिँ आउने दिनमा एन्टिक्राइस्ट हुनेछ। त्यसलाई चाहिँ विशेष जोड चाहिँ दिन्छ, तर फेरि थाहा छैन के हुने हो, होइन? यो एउटा भ्यू मात्र हो के। त्यसपछि हामी 11 पद हेरौँ। त्यो पशु जो एक समय थियो तर अब छैन, त्यो चाहिँ आठौँ हो, 7 मध्येको त्यो एक हो, तर त्यसको सर्वनाश हुनेछ। तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्। सो यो रिभाइभ्ड रोमन एम्पायर हामीले सुन्यौँ, 10 राष्ट्रहरू एक ठाउँ जुड्नेछन् अनि त्यो पनि एउटा सङ्गठन हुनेछ, होइन? सो बेबिलोन चाहिँ के हुनेछ, एउटा धार्मिक प्रणाली पनि हुनेछ र साथसाथै यो एउटा पोलिटिकली एउटा सङ्गठन पनि हुनेछ, होइन? अनि सो त्यसरी चाहिँ त्यहाँ उनीहरूको पावरद्वारा, उनीहरूको माझमा चाहिँ उनीहरूद्वारा चाहिँ एन्टिक्राइस्ट आउँछ अनि त्यहाँदेखि चाहिँ उसले राज्य गर्न थाल्छ।
तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पनेछन्। उनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पनेछन्। अब सुम्पिएपछि के हुन्छ? तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँले साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुनुहुन्छ। ओके, सो जब सुम्पिन्छ त्यसको आखिरी दौरमा चाहिँ उनीहरू लडाइँ गर्न जान्छ होइन। त्यो चाहिँ हामी 18 अध्यायमा हेर्नेछौँ, जुन चाहिँ आर्मागेडनको लडाइँ हुनेछ होइन। सो पहिलो 3.5 को यहाँ चित्रण दिएको छ, अनि यो 14 पद चाहिँ सेकेन्ड 3.5 इयर्सको बारेमा छ, 3.5 वर्षको बारेमा। 15 पद, ती स्वर्गदूतहरूले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेकी छे, ती चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। ओके, अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछन्। अनि त्यस पशुले र त्यस 10 सिंहले, ओके, त्यो जुन रिभाइभ रोमन एम्पायर हुनेछ, जुन सङ्गठन हुनेछ, उनीहरूले अनि त्यसपछि त्यो पशुले पछि के गर्नेछ, बेबिलोन जुन चाहिँ धार्मिक प्रणाली छ त्यसलाई चाहिँ घृणा गर्छ होइन। किनकि किन अब त्यो किन गर्छ? किनकि जब त्यो जुन एन्टिक्राइस्ट जब त्यो पावरमा आउँछ त्यसपछि उसलाई त्यो धार्मिक प्रणालीको आवश्यकता हुँदैन होइन। ऊ आफैले भन्छ कि मलाई पुज्न थाल्नुहोस् नै परमेश्वर हो। के सो त्यसै कारणले उसले जुन एक समयमा त्यो स्त्री या बेबिलोनमाथि ऊ बसेर उक्लिँदै थियो, अब जब उक्लिसक्छ त्यसपछि उसलाई यसको खाँचो हुँदैन। के अब 16 पद, अनि तिमीले ओके 17 पद, किनकि परमेश्वरको वचन पुरा नहुन्जेल एक मनका भई तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर उहाँको अभिप्राय पुरा गर्न परमेश्वरले तिनीहरूका हृदयमा यो विचार हालिदिनु भयो। तिमीले देखेको त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरूमाथि प्रभुत्व गर्नेछ। अब 18 अध्याय यो पनि यो चाहिँ बेबिलोनको पतन हो। अनि सो बेबिलोन पावरमा आउँछ, के धार्मिक प्रणालीको तौरमा पनि अनि शासकीय तौरमा पनि, तर परमेश्वरले चाहिँ उनीहरूमाथि चाहिँ न्याय गर्नुहुन्छ। अनि यो चाहिँ तपाईँ आफै पढ्न सक्नुहुन्छ। यसमा यही रिलिजियस सिस्टम हो, ओके। अनि त्यसैको बारेमा यहाँ भनेको हामी पढ्न सक्छौँ, बेबिलोनको बारेमा, जसलाई चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ, के। अनि 17 अध्यायको 16 पदमा हामीले अघि हेऱ्यौँ होइन कि त्यो पशुले नै पहिला चाहिँ बेबिलोनको जुन धार्मिक प्रणाली छ होइन, त्यसको लाइक त्यो कुराहरूलाई इन्कार गरिदिन्छ, ओके। अनि घृणा गर्न थाल्छ। अनि त्यो पहिलो लाइक त्यो चाहिँ मिड पोइन्ट अफ ट्रिबुलेसनमा हुन्छ त्यो, के जब त्यतिखेर चाहिँ मिड पोइन्टमा चाहिँ के हुन्छ, मध्य भागमा चाहिँ जब एन्टिक्राइस्ट पावरमा आइसकेको हुन्छ, उसले चाहिँ इन्कार गर्छ होइन। अनि त्यो हो। अनि अर्को चाहिँ त्यसरी चाहिँ हामी हेर्न सक्छौँ एउटा पतन त्यहाँ भयो। अनि त्यसपछि परमेश्वरले न्याय गर्नुहुन्छ। अनि त्यो न्यायको बारेमा चाहिँ परमेश्वरले 18 अध्यायको 1 देखि 3 पदमा भन्नुभएको छ। किन न्याय गर्नुहुन्छ त्यो पनि यहाँ हामी हेर्नेछौँ। महानगरी हामी 2 पददेखि हेरौँ। महानगरी बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पक्षीको अखाडा भएको छ। के किनकि सबै जातिहरूले त्यसका अशुद्ध काम वासनाको मद्य पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। ओके, सो यो बेबिलोन चाहिँ, बेबिलोन लाइक त्यो समयमा चाहिँ उनीहरूद्वारा पृथ्वीका शासकहरू चाहिँ धनी हुनेछन्, होइन? अनि किनकि त्यो एउटा सेन्टर हुनेछ है। अनि सो त्यो कुरा चाहिँ यहाँ भनेको हामी पाउँछौँ त्यसरी। अनि त्यसपछि हामी हेर्छौँ कि परमेश्वरले उनीहरूको न्याय गर्नुहुन्छ 4 देखि 8 पदमा, होइन? अनि परमेश्वरले भन्नुहुन्छ कि विश्वासीहरूलाई त्यो समयमा, ओके, ट्रिबुलेसनमा जुन विश्वासीहरू हुनेछ, लाइक यो जुन झुटा धार्मिक प्रणालीले के गर्छ कि धेरै मानिसहरूलाई आफ्नो बहकाउँछन्, होइन? कतिचोटि त्यो सतावमा परेका विश्वासीहरू पनि बहकिन सक्छन् भनेर नै परमेश्वरले यहाँ भन्नुभएको छ कि उनीहरूबाट निस्केर जाऊ, होइन, निस्केर जाऊ, नबहकियोस्, होइन? किनकि उनीहरूमाथि चाहिँ म न्याय गर्नेछु, उनीहरूको पासोमा चाहिँ नपर। ओके, सो त्यति भनौँ न पावरफुल हुन्छ र साथसाथै त्यति कन्भिन्सिङ पनि हुन्छ त्यो धार्मिक प्रणाली, होइन? उसले चाहिँ कन्भिन्स गर्छ मान्छेहरूलाई, अनि मानिसहरूलाई चाहिँ उनीहरूले चाहिँ कन्भिन्स गर्ने एउटा क्षमता राख्छ के, किनकि त्यतिखेर विश्वासीहरू हुँदैन, विश्वासीहरूले आजको समयमा काउन्टर गर्छ त्यो समयमा, किनकि विश्वासीहरू नभएको कारणले चाहिँ जुन शरीरको कार्यहरू, पापको कार्यहरू अझै बढ्दिनेछ, होइन? अनि त्यसको सेन्टर चाहिँ बेबिलोन हुनेछ, जसरी हामीले हेरिरहेका छौँ, होइन? अनि सो जब बेबिलोनको पतन हुन्छ त्यहाँ चाहिँ मानिसहरू रुनेछन्, होइन? पहिलो 9 देखि 10 पद हामीले हेऱ्यौँ भने त्यससँग व्यभिचार गर्ने र सुखविलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्। सो पृथ्वीका शासकहरू जब बेबिलोनको पतन हुन्छ उनीहरू रुन्छन् र उनीहरू रुनेछन्, मिन्स शोक मनाउनेछन्। त्यसपछि हामी 11 देखि 17 पद हामी हेऱ्यौँ भने व्यापारीहरू, पृथ्वीका व्यापारीहरू, होइन, उनीहरू चाहिँ उनीहरूले शोक मनाउनेछन्, किनकि उनीहरूको जुन बिजनेस हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ समस्या आउँछ, होइन? मिन्स बेबिलोनको पतन हुने बित्तिकै। अनि किनकि बेबिलोनको कारण उनीहरू चाहिँ धनी भइरहेको थियो, त्यहाँ करप्सन थियो, त्यहाँ सबै कुराहरू थियो, जसको कारणले मिन्स इन अ वे त्यो कस्तो मिन्स के हुन्छ, जब बेबिलोनको पतन हुन्छ पृथ्वीका व्यापारीहरू रुनेछन्। यसको अर्थ यो कि जुन स्टक मार्केट हुन्छ त्यो चाहिँ क्र्यास हुन्छ, होइन? आज हामीलाई थाहा छ कि सम्पूर्ण संसारको अर्थव्यवस्था स्टक्समा निर्भर छ, होइन? युएसको स्टक मार्केट क्र्यास भयो भने त्यसको असर चाहिँ सम्पूर्ण राष्ट्रमा पर्छ, होइन? सो त्यो समय पनि त्यस्तो हुनेछ, स्टक मार्केट क्र्यास हुन्छ, होइन? त्यसको असर चाहिँ सम्पूर्ण व्यापारीहरूमाथि पर्नेछन् के, अनि उनीहरू रुनेछन्। त्यसपछि हामी 17 देखि 19 हेऱ्यौँ भने चाहिँ त्यहाँ सी मर्चेन्ट जुन चाहिँ समुद्रमा जहाजको कप्तानहरू, होइन, अनि नाविकहरू, उनीहरू चाहिँ शोक मनाउनेछन्, होइन? किनकि आज हामीलाई थाहा छ, होइन, समुद्रद्वारा कति कुराहरू चाहिँ लाइक मिन्स हर अर्थव्यवस्था एउटा समुद्रबाट पनि जोडिएको छ, होइन? सिपिङ कति हुन्छ है, तेलहरू सबै कुराहरू। अनि त्यो समयमा लाइक जब बेबिलोनमाथि न्याय हुनेछ, लाइक सी मर्चेन्ट्सहरू हुनेछ, होइन? सो यो कस्तो हुन्छ कि यो मिड पोइन्टमा हुँदैछ, ओके। सो मिड पोइन्टमा चाहिँ मध्य भागमा चाहिँ धेरै परमेश्वरको धेरै क्रोधहरू पनि आइपर्नेछ, होइन? अनि ती क्रोधहरूको कारणले यी सबै कुराहरू लाइक त्यो सबै साइमल्टेनियसली हुन्छ, ओके। क्रोधहरू पनि आउँछ, अनि त्यतिखेर चाहिँ यो घटना हुनेछ, होइन? जुन चाहिँ धार्मिक प्रणाली या बेबिलोन जुन चाहिँ त्यतिखेर खडा हुन्छ, जब त्यो नाश हुन्छ परमेश्वरको क्रोधको कारणले, होइन, त्यतिखेर त्यसको असर चाहिँ मानिसहरूमाथि पर्नेछ। सो यही चाहिँ हामी 17 र 18 अध्यायमा हामी हेर्छौँ। त्यहाँ चाहिँ बेबिलोन जुन चाहिँ फेरि आइपर्नेछ अनि त्यसमाथि चाहिँ न्याय कसरी हुनेछ, होइन? त्यसपछि हामी अब 19 अध्यायमा हामी जाउँ।
19 अध्यायमा यहाँ छुटकाराको गीत छ। अनि तुरुन्तै यो घटनापछि हामी हेर्छौँ कि परमेश्वरले जब बेबिलोनमाथि न्याय गर्नुहुन्छ त्यहाँ चाहिँ छुटकाराको गीत चाहिँ गाइन्छ, उनीहरू रमाउँछन् होइन। अनि 24 एल्डर्सहरू र बाँकी जुन स्वर्गदूतहरू छन् होइन, उनीहरू आउँछन् र उनीहरू चाहिँ परमेश्वरको आराधना गर्छन् होइन। त्यो तपाईँ पढ्न सक्नुहुन्छ, पढ्नुहोस् होइन। त्यसपछि हामी 7 देखि 10 पद यदि हामी हेऱ्यौँ भने त्यहाँ थुमाको विवाहको बारेमा छ। यो चाहिँ माथि हुन्छ स्वर्गमा। ओके, स्वर्गको घटना हामी देखिरहेका छौँ 19 अध्यायमा। अनि त्यहाँ चाहिँ थुमाको विवाह हुन्छ, जुन चाहिँ हामीले अलरेडी त्यो गरिसकेका छौँ क्लासमा। ओके, त्यो हामीले सिकिसकेका छौँ। अनि 11 देखि 21 पद अब हामी हेरौँ। 11 देखि 21 यहाँ चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा हामी हेर्नेछौँ। ओके, येशू दोस्रो आगमनको विषयमा। अनि त्योभन्दा अगाडि होइन, म चाहिँ अझै तपाईँहरू ग्रुपमा हुनुहुन्छ, अनि ग्रुपमा चाहिँ म एउटा टाइमलाइन पठाउँछु होइन, किनकि हामीले च्याप्टर वाइज हेरिरहेका छौँ। अनि म चाहिँ टाइमलाइन अनुसार गइनँ, म च्याप्टर वाइज अनुसार गएँ। अनि तर एउटा टाइमलाइन म पठाइदिन्छु होइन, त्यसमा चाहिँ हामी हेर्न सक्छौँ कि कुन च्याप्टर या कुन अध्याय कुन समयमा चाहिँ रिलेट गर्छ होइन। सो त्यो त्यसो त्यस्तो के भयो, त्यसो भयो भने चाहिँ तपाईँ जब पढ्नुहुन्छ, सरर पढ्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि हामी मिन्स यो घटना, किनकि यसमा चाहिँ जुन घटनाहरू छ मिक्स छ होइन, कुनै एउटा सिरियली यस्तो यो पछि यो हुने हो, यो पछि यो हुने हो मिन्स छ, तर त्यही समयमा धेरै कुराहरू हुन्छ जसको लागि चाहिँ एउटा च्याप्टर नै परमेश्वरले, लाइक बेबिलोनको घटना जुन छ त्यो चाहिँ सुरुवातमा सुरु हुन्छ, तर यो चाहिँ हामीले 17 र 18 अध्यायमा हामीले हेऱ्यौँ। सो यो चाहिँ कहाँ रिलेट गर्छ होइन, त्यो चाहिँ टाइमलाइन चाहिँ म ग्रुपमा हालिदिन्छु। ओके, सो क्लास सकेपछि पनि ग्रुपबाट चाहिँ ननिस्किनुहोस्, किनकि त्यहाँ धेरै कुराहरू चाहिँ म बिस्तारै बिस्तारै हाल्दै जान्छु। अनि हामीले धेरै कुराहरू कभर गरेको छैन। ओके, हामीले गग म्यागगको जुन लडाइँ हुन्छ इजिकियल 37 अनि 38 अध्याय, त्यो पनि हामीले कभर गरेको छैन, त्यो पनि सुरुवाती दौरमा हुन्छ। अनि त्यो इजिकियलको जुन लडाइँ हुन्छ गग म्यागग, जुन रुस हामीलाई थाहा छ, रुस चाहिँ आउने समयमा चाहिँ सेन्टर मिन्स पावरमा आउनेछ। अहिले युएस छ होइन, तर गग म्यागगमा चाहिँ के हुन्छ कि रुस हामीले हेर्न सक्छौँ, रसिया अनि इरान। ओके, उनीहरू त्यो पुरा भूमिलाई होइन, गग म्यागग चाहिँ रसिया अनि इरान हो। अनि त्यो उनीहरूसँग इजरायलले लडाइँ गर्छ अनि इजरायलले जित्छ। ओके, त्यो पनि इजरायल आफैले होइन, तर परमेश्वरले इजरायलले जिताउनुहुन्छ। अनि त्यसपछि चाहिँ शान्ति स्थापित हुन्छ। त्यसपछि चाहिँ किनकि इजरायलले त्यो लडाइँ जित्छ अनि मात्र उसले चाहिँ मन्दिर बनाउन पाउँछ। अहिले त उसले इजरायललाई मन्दिर बनाउने पाउँदैन, किनकि त्यहाँ चाहिँ मुस्लिम कन्ट्रिजहरूले पनि दिँदैन। ओके, अनि जबकि इजरायलसँग सबै कुराहरू छ, प्रिपेयर छ, ठाउँहरू प्रिपेयर छ, सबै कुराहरू छ इजरायलसँग। अहिले चाह्यो भने अहिले तुरुन्तै मन्दिर बनाउन सक्छ त्यहाँ होइन, तर पोलिटिकली इस्यु भएको कारणले अहिले इजरायलले मन्दिर बनाउन सकेको छैन। तर जब ऱ्याप्चर हुन्छ, त्यसपछि लडाइँ हुन्छ, त्यतिखेर इजरायलले चाहिँ मन्दिर बनाउँछ। ओके, किनकि उसले लडाइँ जित्छ, कसैले पनि उसलाई मन्दिर बनाउनबाट रोक्दैन। त्यहाँ चाहिँ त्यसपछि एन्टिक्राइस्टले चाहिँ एउटा पिस ट्रिटी साइन गर्छ अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै ऊ पनि आफ्नो फुल पावरमा आउँदै गर्छ होइन। सो त्यो सबै घटनाहरू जुन छ त्यो चाहिँ म एउटा टाइम लाइनमा पठाइदिन्छु। ओके, अनि सो हामी यहाँ प्रकाशको 11 अध्यायमा छौँ। यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा हामी यहाँ हेर्नेछौँ। मैले स्वर्गबाट उघ्रिएको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँका आँखा आगोका ज्वाला जस्तै थिए र उहाँका शिरमा धेरै राजमुकुट थिए।
उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबलिएका पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधका दाख कुण्ड उहाँले कुल्चनुहुन्छ। 16 पद। उहाँको पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। ओके, सो हामी फेरि यहाँ स्वर्ग हामी उघारी मिन्स स्वर्ग उघ्रेको हामी देख्छौँ। अनि यो के को लागि उघ्रिरहेको छ? येशू ख्रीष्ट अब यो स्वर्गबाट चाहिँ सेतो घोडामा आउनुहुन्छ, होइन? अनि यो चाहिँ उहाँको दोस्रो आगमन हो, होइन? सो जब उहाँ चाहिँ पृथ्वीमा हुनुहुन्छ। ओके, अनि सो हामी कन्फ्युज हुनु भएन। ऱ्याप्चर भनेको चाहिँ येशू ख्रीष्ट कहाँ आउनुहुन्छ? हजुर, बादलमा आउनुहुन्छ, होइन? अनि तर जब दोस्रो आगमनमा येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्छ। अनि ऱ्याप्चरमा येशू ख्रीष्ट हामी आफ्नो मानिसलाई लिन आउनुहुन्छ, आफ्नो दुलहीलाई लिन आउनुहुन्छ। अनि दोस्रो आगमनमा चाहिँ हामी उहाँसँग आउँछौँ तल। ओके, सो यो कुरा भिन्नता छ, होइन, ऱ्याप्चर अनि दोस्रो आगमनमा चाहिँ। ओके, सो हामी यहाँ येशू ख्रीष्टको चित्रण गरिएको छ, त्यो हामी हेर्न सक्छौँ। तर एउटा कुरा जुन पोइन्ट छ त्यो चाहिँ 13 पदलाई चाहिँ हामी नोट गर्न सक्छौँ। उहाँले रगतमा चोबालिएको पोसाक पहिरिनु भएको थियो। ओके, यहाँ लडाइँ हुनुभन्दा अगाडि। सो अब यो के हुन्छ? दोस्रो आगमन कहिले हुन्छ? जब अन्तिम समयमा, होइन, जब अन्तिम मिन्स जब सबै राष्ट्रहरू चाहिँ अब सबै न्याय भइसक्यो, सबै कुरा भयो, अब उनीहरू खेदो गर्न थाल्यो, इजरायलको खेदो गर्न थाल्यो, होइन, यहुदीहरूको खेदो गर्न थाल्यो। यहुदीहरू लुकेका छन् है, अनि उनीहरू पेट्रा भन्ने ठाउँमा लुकेका हुन्छन्। अनि त्यहाँ युफ्रेटिस नदी सुकिसकेको छ, अनि बाटो अब तयार हुँदैछ आर्मगेडनमा, त्यो जुन भ्याली छ, होइन, अनि त्यो ठाउँमा चाहिँ अब सबै राष्ट्रहरू चाहिँ एक ठाउँ हुनेछन्, होइन। हामीले हेर्छौँ कि हामीले लास्ट विक पनि हेरेका थियौँ कि अन्तिममा चाहिँ के हुन्छ कि त्यो सातवटा हामीले भ्यागुताहरू देखेका थियौँ, होइन, भ्यागुताहरू शैतानको मुखबाट, एन्टिक्राइस्टको मुखबाट, अनि जुन झुटा भविष्यवक्ता उनीहरूको मुखबाट निस्किन्छ, अनि उसले चाहिँ सम्पूर्ण संसारमा भएका मानिसहरूलाई चाहिँ प्रभावमा पार्छ। त्यो अर्थ के हो? त्यो एउटा स्पिरिट हो, एउटा आत्मा हो। उसले चाहिँ के गर्छ? मानिसहरूलाई एक ठाउँमा ल्याउँछ, मिन्स मानिसहरूलाई एकजुट गर्छ सम्पूर्ण राष्ट्रलाई, ताकि उनीहरूले चाहिँ इजरायलसँग लडाइँ गर्न सकोस्, होइन। अनि त्यो लडाइँ चाहिँ आर्मगेडनमा हुन्छ। ओके, अनि यहाँ त्यो चाहिँ 17 देखि 21 पदमा त्यसको बारेमा भनेको छ। अनि सो त्यो हामी त्यो पनि हेरौँ 17 देखि। तब मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेको देखेँ। तिनले मध्य आकाशमा उड्ने सबै पक्षीहरूलाई चर्को स्वरले यसो भने, आओ परमेश्वरका ठुला भोजमा भेला हो। ओके, सो तिमीहरूले राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू र घोडाहरू र तीमाथि सवार हुनेहरू, फुक्का र कमारा कमारीहरू, ठुला र साना सबैको मासु खानेछौ। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूको विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएका मैले देखेँ। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्मको काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे।
यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेलाई बहकाएको थियो। ती दुवै जलिरहेका गन्धकमा अग्निकुण्डमा जिउँदै फालिए। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनेको मुखबाट निस्किएको तरवारद्वारा मारिए र सबै पक्षीहरू तिनका सामु अघाउन्जेल तिनीहरूका सरी मासु अघाउन्जेल खाए। के सो हामी जब येशू ख्रीष्ट आउनुहुन्छ, उहाँ रातो पोसाक अलरेडी होइन, उहाँको लडाइँ हुनुभन्दा अगाडि नै उहाँको पोसाकमा चाहिँ रगतको दाग हामी हेर्न सक्छौँ होइन। अनि सो यहाँ जुन लडाइँ हुन्छ त्यो कस्तो हुन्छ त्यो हो, जब येशू ख्रीष्ट आउनुहुन्छ आर्मागेडनको लडाइँमा अब के हुन्छ कि सबैजना त्यहाँ भेला हुन्छन्, सबै राष्ट्रहरू त्यहाँ इजरायललाई सखाप पार्न त्यहाँ आउँछन् र अन्तिम समयमा होइन, जब उनीहरूलाई लाग्छ कि अब अन्त हुन लागिसकेको छ, अब योभन्दा अब बाँच्ने ठाउँ छैन, त्यही क्षणमा चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ दोस्रो आगमन। र सबै राष्ट्रले देख्नेछन् उहाँको दोस्रो आगमनलाई, हामीलाई देख्नेछन्। अनि उनीहरू चाहिँ अब त्यो पशु जुन छ होइन, एन्टिक्राइस्ट, अब र सबै राष्ट्रहरू जुन चाहिँ त्यहाँ भेला हुन्छ उनीहरू चाहिँ येशू ख्रीष्टसँग लडाइँ गर्न जान्छन्। तर येशू ख्रीष्टले लडाइँ गर्नुपर्ने आवश्यकता छैन, उहाँले आफ्नो शब्दले नै उनीहरूको नाश गर्नुहुन्छ। उहाँ अब येशू ख्रीष्ट लडाइँ गर्न आउँदै हुनुहुन्छ भने यसको अर्थ यो होइन कि उहाँले सबैसँग होइन लडाइँ गर्नुहुन्छ, त्यस्तो होइन, आउनुहुन्छ तर उहाँको एक शब्दले अब सिद्धियो होइन। त्यसपछि त्यहाँ सबै लाइक त्यो त्यहाँ मानिस लाइक यति रगत हुनेछ, यति मानिसहरू त्यहाँ मर्नेछन् होइन, जो अनि पशुहरू जुन हुनुहुन्छ आकाशका पक्षीहरू त्यहाँ भेला भएर उनीहरूको मासु चाहिँ अगाउन्जेल चाहिँ उनीहरूले खानेछन् होइन। सो त्यो चाहिँ एउटा चित्र हो जुन चाहिँ आर्मागेडनको लडाइँमा हुनेछन्। अनि त्यसमा चाहिँ अन्तिमचोटि के हुन्छ, लाइक त्यो लडाइँमा चाहिँ त्यो पशुलाई मारिँदैन, झुटो अगमवक्ता जुन हुनेछ त्यो हामीलाई थाहा छैन को हुने हो होइन। अनि तर त्यो एउटा व्यक्ति हुन्छ, त्यो कसरी आउन सक्छ, त्यो आउने हो त्यो हामीलाई थाहा छैन। तर त्यो झुटो अगमवक्ता र त्यो पशुलाई या फिर त्यो एन्टिक्राइस्टलाई जिउँदै परमेश्वरले त्यो अताल के अरे आगोको जलकुण्डमा हालिदिनुहुन्छ होइन। अनि अरू मानिसहरू जुन हुनुहुन्छ उनीहरूलाई चाहिँ परमेश्वरले लाइक परमेश्वरको शब्दले चाहिँ उनीहरू मारिनेछन्, त्यतिखेर नै उनीहरूको घात हुनेछ होइन। सो त्यो कुरा चाहिँ सेकेन्ड यसमा दोस्रो आगमनमा हुन्छ। अनि यो कुरा हामी चित्रण गर्न सक्छौँ, कल्पना गर्न सक्छौँ के हुने हो कसो हुने हो होइन। त्यसको बारेमा मुभिजहरू पनि छ, हामीले हेर्न सक्छौँ। लेफ्ट बिहाइन्ड छ ऱ्याप्चरको बारेमा होइन। अनि त्यसपछि आर्मागेडनको बारेमा जुन छ त्यो पनि अहिले सबै युट्युबमा छ होइन, त्यो हामी हेर्न सक्छौँ एज अ रेफरेन्सको रूपमा होइन। अनि ती कुरा त्यो त्यसरी चाहिँ दोस्रो आगमनमा चाहिँ हुनेछ। अब दोस्रो आगमनमा हामी भइसकेपछि त्यहाँ अब बाँचेका, अब ठिक छ, त्यहाँ अब त्यहाँ बाँचेका जुन मानिसहरू हुन्छन् जो चाहिँ विश्वासीहरू हुनेछन् उनीहरू चाहिँ 1000 सालको राज्यमा चाहिँ प्रवेश गर्नेछन्, जो चाहिँ 20 अध्यायदेखि हामी हेर्नेछौँ के। अनि यहाँबाट चाहिँ 1000 सालको राज्य सुरु हुन्छ। अब लडाइँ भइसकेपछि केही समयसम्म ओके त्यहाँ, किनकि पृथ्वी रहने लायक हुँदैन, पृथ्वीमा परमेश्वरको क्रोध आइपरेको कारणले पृथ्वी चाहिँ सम्पूर्ण रूपले एक तरिकाले तहस नहस हुन्छ, ध्वस्त हुन्छ, पानीहरू नष्ट भइसकेको हुन्छ होइन। अनि रहने लायक त्यस्तो वातावरण हुँदैन। सो त्यहाँ लाइक नयाँ पृथ्वी त होइन, तर केही तरिकाले परमेश्वरले त्यो पृथ्वीलाई फेरि रिकन्स्ट्रक्ट गर्नुहुन्छ, फेरि त्यो एउटा रहने ठाउँ मिन्स उहाँले बनाउनुहुन्छ होइन त्यो समयमा। अनि त्यसपछि हामी हेर्छौँ कि त्यही दौरान चाहिँ यी जुन रहेका विश्वासीहरू हुनेछन् अनि उनीहरू चाहिँ 1000 सालको राज्यमा चाहिँ प्रवेश गर्नेछन् होइन। अनि त्यो 1000 सालको राज्यमा अब के हुनेछ, 20 अध्याय हामी नेक्स्ट क्लासमा हेर्नेछौँ। ओके, हामी 5 मिनटको ब्रेक ल्याउँ अनि त्यसपछि चाहिँ हामी फेरि नेक्स्ट क्लासमा जानेछौँ। हामी यो क्लास आज नै अन्त गर्नेछौँ